नमस्कार साथीहरू, म अहिले खप्तड छान्ना गाउँपालिका वडा नम्बर 6 पाटादेवल माणीचौडमा छु। मसँग हुनुहुन्छ यहाँका समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ व्यक्तित्व तेजबहादुर खड्का हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्र होइन त बाट प्रदेश कमिटी सदस्यमा पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ।
नमस्ते।
अब हामी आज विशेष त उहाँको जीवनीसँग जोड्दै र अहिलेको समसामयिक घटनाक्रमलाई पनि जोड्दै हामी केही छलफल अथवा यो भिडियो क्लिपहरू बनाउँदैछौँ। कृपया यसलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष त तेजबहादुर खड्का 2057 सालमा नेकपा माओवादीले सुरुवात गरेको जनयुद्धमा भूमिगत भएर निरन्तर रूपमा आन्दोलनमा होमिनुभयो र यो देशको शासन व्यवस्था परिवर्तन गर्नका लागि नेकपा माओवादी केन्द्रसँग त्यो यात्रामा विभिन्न क्षेत्रमा, विभिन्न तह तब्कामा, विभिन्न जिम्मेवारीमा काम गरेर अहिले पनि नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्यसम्म निरन्तर रूपमा लागिराख्नु भएको छ। उहाँका जीवनका भोगाईहरू, उहाँका क्रान्तिका कुराहरू, उहाँका सङ्घर्षका कुराहरू के हामी साट्नेछौँ। हजुर, 2057 सालमा जब माओवादी भूमिगत हुने इच्छा जाग्यो नि, तपाईँलाई चाहिँ केले अट्र्याक्सन गर्यो अथवा केले आकर्षण गर्यो कि होइन म विद्रोहमा जानुपर्छ, अब यो देशमा भ्रष्टाचार अथवा अनियमितता, यो राज्य सत्ता जुन त्यो संसदीय प्रणाली थियो त्यसका विरुद्ध लड्नुपर्छ, अब नयाँ क्रान्ति ल्याउनुपर्छ भन्ने तपाईँलाई चाहिँ एउटा सामान्य गाउँमा जन्मिएको मान्छे हो नि त, तपाईँ त सामान्य घरमा जन्मिएको मान्छे अथवा बझाङको दूर दराजमा जन्मिएको मान्छे, कसरी चाहिँ तपाईँलाई चाहिँ त्यो क्रान्तिले तपाईँलाई त्यो भेलमा पुर्यायो त?
सर्वप्रथम त भाइलाई चाहिँ नमस्कार गर्न चाहन्छु।
हजुर।
जब यो नेपाली धरतीमा 2052 सालमा नेकपा माओवादी पार्टीको नेतृत्व, प्रचण्डको नेतृत्वमा जब जनयुद्ध सुरुवात भयो, त्यो हुँदै जाँदा त्यो पूर्वतिर, विशेष गरिकन त्यो बेला पूर्वतिर चाहिँ माओवादी पार्टीले आफ्ना एक्सनहरू अगाडि बढाइराखेको अवस्थामा पछि पछि पश्चिमतिर पनि त्यो हावा चल्दै जाँदा हामी युवा त्यो रूपमा चाहिँ अब कमिटेड हुँदै गयौँ। लगभग लगभग 56 सालतिर कमिटेड भयौँ। कमिटेड हुँदै जाँदा यो गाउँमा जुन खालको अन्याय, अत्याचार, विभेद, यो दलाली, तस्करी, त्यस्ता खालका चाहिँ मतलब क्रियाकलापहरूले गर्दाखेरि गाउँका सामन्त भनिने अनि ठुला बडाको जुन खालको दमन, अन्याय, अत्याचारको कारणले गर्दाखेरि अब विद्रोह गर्नुपर्छ भन्ने खालको मनैबाट त्यो खालको जाग्यो।
हो।
जागिसकेपछि हामी माओवादी पार्टीमा चाहिँ सरिक हुँदै अगाडि बढ्यौँ।
हो।
बढ्दै जाने क्रममा मेरो सर्वप्रथम त बाजुरा जिल्ला,
ए, बाजुरामा पर्नुभयो सुरुमा? हजुर।
सुरुमा 56 सालको सुरुवातमा बाजुरा जिल्लामा परियो। बाजुरा जिल्लामा त्यो बेला 17वटा गाविसहरू, त्यो बेलाको मार्तडदेखि यताका 17वटा गाविसहरू हेर्ने जिम्मा त्यो बेला हामी 2-3 जना मात्रै थियौँ।
ए, हो, हेर्नुपर्ने।
हाम्रो जयबहादुर सर हुनुहुन्थ्यो त्यो बेला।
हजुर।
अनि हेर्दै जाँदा त्यो बेला हाम्रो खालि प्रचार गर्ने मात्रै, त्यहाँ जाने सवालमा चाहिँ जनताहरू पनि माओवादी भनेपछि एक खालको हाउगुची जस्तो देखिने र अलिकति नजिक नआउने, पछि नातागोता जोड्दै जाने सवालमा चाहिँ हामी त्यहाँ एक खालको माओवादी पार्टीलाई विस्तार गर्ने काम, स्थापित गर्ने काम मात्रै हामीले त्यहाँ त्यो बेला चाहिँ सुरुवात गऱ्यौँ त्यहाँ।
हो। हजुर।
त्यसपछि त्यहाँ पनि उत्पादन भए, साथीहरू उत्पादन भइसकेपछि त्यहाँको जिम्मा चाहिँ त्यो बेला बझाङ प्लस बाजुरा, बझाङ प्लस बाजुरा 17वटा गाविस चाहिँ बाजुराका हेर्नुपर्ने भएको कारणले त्यो बेलाको भौगोलिक विभाजन कसरी गरेको थियो त भन्नुहुन्छ भनेदेखि बझाङ प्लस बाजुरा भनेर चाहिँ यसरी नामाकरण गरेको थियो।
हो। हो।
पछि त्यहाँ साथीहरू उत्पादन भइसकेपछि हामीले बाजुरालाई छोड्यौँ। त्यो बेला म त्यहाँ एरिया कमिटी सदस्य थिएँ।
ए, हजुर।
पछि बझाङ आइसकेपछि म चाहिँ एरिया सेक्रेटरी सचिवमा चाहिँ मेरो जिम्मेवारी चाहिँ भयो र त्यसपछि बझाङ आइयो।
हजुर।
बझाङ अब बाजुरालाई जिम्मा दियो बाजुराका साथीहरूलाई।
ए।
त्यसपछि बझाङ आइयो। बझाङ आइसकेपछि बझाङबाट चाहिँ म एरिया सेक्रेटरी बनेँ। एरिया सेक्रेटरी बनिसकेपछि 2057 सालमा, 58 सालमा चाहिँ जिल्ला कमिटी सदस्य बनियो। 58 सालमा जिल्ला कमिटी सदस्य बनिसकेपछि मैले चाहिँ इन्चार्जसिपको काम जिम्मेवारी पाएँ। इन्चार्जसिप चैनपुरभन्दा माथिका काँडातिर धुली, काँडा, सुनिकोट, मस्टा, रिलु, भातेखोला, यता कोटदेवल यी गाविसहरूको चाहिँ इन्चार्जसिप गरेँ।
चैन यो काँडातिर? ओके। हो। हजुर।
त्यसपछि गएर चाहिँ तपाईँको त्यहाँ इन्चार्जसिप पनि मतलब 8-10 महिना गरिसकेपछि त्यसपछि यता थलरातिर, थलराको पनि इन्चार्जसिप गरेँ मैले। जहाँ दङ्गाजी, पारा काट्ने, कोट भैरव यतातिर क्षेत्रको इन्चार्जसिप गर्ने मौका पाइयो।
हो, हो, त्यो क्षेत्रको।
त्यो सँगसँगै त्यसपछि यो तपाईँको चाहिँ यो जिल्लाका सबै चाहिँ मतलब साथीहरू टोटल उता ओखलढुङ्गातिर ग्यादरिङ बने। ओखलढुङ्गातिर ग्यादरिङ बने त्यो जिल्लाको चाहिँ जिम्मा त्यो बेला मलेसिया भन्ने पनि त्यो सारा जिम्मा चाहिँ मलाई केही एक महिनाको लागि चाहिँ त्यो जिम्मा पनि मैले लिएँ।
हजुर।
त्यसपछि गएर पछि पछि चाहिँ अब यता जनमुक्ति सेनामा जाने बैठक बस्यो जिल्लाको, जनमुक्ति सेनामा को जाने भन्ने भइसकेपछि म जान्छु भन्ने भएर म जनमुक्ति सेनामा पनि
ए जनमुक्तिमा पनि जानुभयो है?
जनमुक्ति सेनामा गएँ। जनमुक्ति सेनामा जाने सवालमा त्यो बेला पार्टीले ढाडमा टेकेर टाउकोमा हान्ने योजना ल्याएको थियो।
हान्ने त्यो हो हो।
म यहाँबाट हिँडेर जानुपर्ने, हिँडेर जाँदा देउरा हुँदै उता चाहिने मतलब त्यो उताको के अरे उता डोटीको जोराइल हुँदै उता खिमडी हुँदै उताबाट मसुरिया जाने सवालमा चाहिँ त्यो टिम हिँडिसकेको थियो।
जोराइल हुँदै तल हो हजुर।
त्यो टिम हिँडिसकेपछि त्यहाँबाट बहुबेर दाई स्मृति ब्रिगेड भन्ने 7औं डिभिजन के अरे ब्रिगेड थियो। त्यहाँ कुबेर बा कमान्डर हुनुहुन्थ्यो, ब्रिगेड कमान्डर, अनि उद्गम चाहिने मतलब कमिसार हुनुहुन्थ्यो, कालीकोटकै हुन्थ्यो तिनीहरू।
ए
त्यहाँ कार्यालयमा जिम्मा पाइयो, फेरि ब्रिगेड कार्यालयमा कमिसारको जिम्मा पाइयो। मसँग चाहिँ लगभग 46-47 जना साथीहरू थिए। अनि त्यसपछि जिल्लामा हुँदा यो कलाकारको मोर्चामा पनि मतलब त्यो कमान गरियो, काम गरियो।
ए
अनि मलेसियामा त्यो जनमलेसिया भन्ने थियो, त्यसमा पनि काम गरियो। यसो पत्रकारिता त्यसपछि त्यो बेला चाहिँ नि हाम्रो पार्टीले एउटा जनादेश र जनआह्वान भन्ने चाहिँ नि पत्रिका निकालेको थियो।
निकालेको
त्यो दिल्लीको पितमपुराबाट चाहिँ निकालिन्थ्यो, प्रकाशित हुन्थ्यो।
प्रकाशित हुने।
त्यो सँगै हामीले पनि अब सेती महाकालीमा एउटा पत्रिका निकाल्नुपर्छ भन्ने अवधारणा ल्याइसकेपछि जनार्दन शर्माको भाइ शुभ शर्मा हुनुहुन्थ्यो, अहिलेसम्म पनि हामी कन्ट्याक्टमै छौँ, कुराकानी भइरहन्छ।
हो। कन्ट्याक्ट ए हजुर।
उहाँले चाहिँ अब सेती महाकालीमा चाहिँ एउटा पाक्षिक भन्ने पत्रिका निकाल्नुपर्छ, 15-15 दिनको चाहिँ रिपोर्टिङ, हरेक मतलब गतिविधिहरू, पार्टीका गतिविधिहरू, सभा समारोहका आदि इत्यादि घटना प्रकृतिका चाहिँ रिपोर्टिङ गर्ने चाहिँ मतलब त्यो एउटा पत्रकारको मतलब एउटा सङ्गठन बनाउनुपर्छ भन्ने खालको कुरा बनिसकेपछि मैले पनि यो तपाईँको बैतडी, दार्चुला र बझाङको यो 3 जिल्लाको चाहिँ रिपोर्टिङकर्ताको भूमिका पनि मैले खेलेँ।
15 दिनको। हो हो। 3 जिल्लाको। ए ए समाचार सङ्कलन।
समाचार सङ्कलन गर्दै अब त्यहाँ पाक्षिक पत्रिकामा चाहिँ लेखन लेखेर चाहिँ अब यसरी चाहिँ काम गर्ने अवसर चाहिँ प्रदान गर्यो।
हो हो दिनुपर्ने भयो। लेखन।
हुँदै जाँदा जब पार्टी शान्ति प्रक्रियामा आइसकेपछि यो अलिअलि त चाहिँ युद्धकालीन पिरियडमा नै यो बिग्रिसकेको जस्तो थियो। किन त भन्नुहुन्छ भने मानिसका फिल भइसकेको थियो।
ए त्यो फिल भइसकेको थियो है। त्यही त म यहीँनिर जोड्छु। अब कतिपय मान्छेहरू त्यतिखेरै पनि र अहिले पनि देखिसकेका छन् जो माओवादीमा लागेका छन्, अलिकता सुकिला मुकिला हुने खाने होइन, ब्रान्डेड मान्छेहरू जस्तो देखिन्छन्। अब तपाईँ यत्रो सङ्घर्ष 2056 सालदेखि माओवादीमा लागेको मान्छे, तपाईँको केही पनि देखिँदैन, किनभने तपाईँ आफ्नै गाउँघरमा यो खेतबारीमै हुनुहुन्छ, यो तपाईँकै धान जुटाइ भइरहेको छ।
देखिँदैन।
अब यस्तो सामान्य जीवन छ, यो चाहिँ के भएको थियो त्यहाँभित्रै भन्नु त?
त्यहाँभित्र चाहिँ आफ्ना इन्ट्रेस्टहरू, विशेष गरिकन व्यक्तिगत इन्ट्रेस्टहरू, स्वार्थका इन्ट्रेस्टहरू, त्यसैमा अझ भन्ने हो भने पद लोलुपताका चाहिँ मतलब त्यहाँ इन्ट्रेस्टहरू पनि देखा परे।
व्यक्तिगत इन्ट्रेस्टहरू, स्वार्थका। ए ए
त्यो देखा पर्दै जाँदा पछि के भयो त भन्नुहुन्छ भने तपाईँको चाहिँ आफ्ना गुटहरू जस्तो, उपगुटहरू जस्तो होइन, तपाईँको करप्सनका कुराहरू पार्टीभित्रै पनि तपाईँका होइन, त्यहाँ त थुप्रै चाहिँ मतलब भएन नि, मैले एउटा ब्रिगेड कार्यालयमा त्यहाँ करोडौँको सम्पत्ति हुन्थ्यो हाम्रो जिम्मेमा।
हो। हो।
अनि त्यो बटालियनहरूलाई दिने आयो सबै त केन्द्रित हुन्थ्यो नि त्यो कार्यालयमा।
हो त नि।
अब त्यहाँ हाम्रो पनि इन्ट्रेस्टहरू चाहिँ त्यस्तो भइदियो भने के हुन्थ्यो अवस्था, हामी पनि कुनै न कुनै ठाउँमा चाहिँ सेड्युल हुन्थ्यो नि त।
के हुन्छ हो, मेन कुरा यस्तो।
त्यसकारण हामीले जुन खालको चाहिँ पार्टीले दिएको जुन भिजन मिसन, जुन जनताले गरेको आशा अपेक्षा थियो, त्यो आशा अपेक्षा अनुसार नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता अनुसार हामी अहिले पनि त्यही मान्यतामा छौँ।
हो। हो, डेफिनेटली।
अहिले
तपाईँको जीवनशैलीबाट पनि देखिन्छ त्यो। हो।
त्यसो भएको हुँदाखेरि अब पछिल्लो चरणमा आइसकेपछि अब एउटा हाम्रो बुढापाकाले चाहिँ भन्नुहुन्थ्यो, हामी त अब जनतासँग प्रत्यक्ष हामी जोडिएको कारणले गर्दाखेरि एउटा बुढो बाले भन्नुहुन्थ्यो, बा यो नेपाली धरतीमा चाहिँ साँच्चीकै अहिलेसम्म कहिले नभएको चाहिँ जनयुद्ध चाहिँ युद्ध चाहिँ चलिराखेको छ, तिमीहरू भनेका बहादुर छोरा हो, साँच्चीकै युद्ध लडेका छौ, तर युद्ध लड्नेहरू चाहिँ अधिकांश मान्छेहरू मरेर जानेछन्, ती शहीदमा नामाङ्कित हुनेछन्, अनि बाँचेकाहरूलाई चाहिँ यो धरतीमा चाहिँ साह्रै गाह्रो पर्नेछ, खान, बस्न, हिँड्न, डुल्न, मतलब जीविका आर्जन गर्न पनि तपाईँको साह्रै गाह्रो पर्नेछ।
जोडिएको हो नि। हो। पर्नेछ।
जो बिचमा आउनेछन् ती बिचमा आउनेहरूले चाहिँ यो देशको सम्पत्ति कुम्ल्याएर ती धनाढ्य हुनेछन्, ती राजनीतिज्ञ हुनेछन्, ती विज्ञ हुनेछन्, भनेर उहाँहरूले चाहिँ सुझाव सल्लाह दिनुहुन्थ्यो त्यो बेला हामीलाई।
हो। उम्, उम्।
अहिले हुँदै जाँदा ती बुढा ती बुवाको चाहिँ मलाई याद आइराखेको छ कि अहिले ठ्याक्कै जो ठ्याक्कै मिल्यो हेर्नुहोस् अब होइन।
याद आयो। हो, ठ्याक्कै मिल्यो नि त अहिले। अँ, हो हो।
ती उता गलेकोटका थिए, ती कैलाश आग्रीको बुवा थिए उता कालुखेतीको
गलेकोट भन्नाले कुन जिल्ला? ए, हाम्रै कालुखेती?
कैलाश आग्रीका बुवाले भन्नुहुन्थ्यो क्या मलाई त्यो कुरा, यो कुरा मलाई उहाँले चाहिँ ग्वालियरकोट।
ए अँ, ए यो ग्वालेकोट। अँ,
र यस्तो खालको चाहिँ परिवेश चाहिँ अहिले बनिराखेको छ।
बनिरहेछ हो।
त्यसो भएको हुँदाखेरि अब अहिलेको जुन अब यो जेनजी आन्दोलन, अब त्यो बेला हामी पनि जेनजी थियौँ।
हजुर। त्यो बेला तपाईँहरू पनि त जेनजी हो नि।
तपाईँको 56 सालदेखि अहिले मलाई चाहिँ मतलब कति 2030 सालको जन्म हो, 2030 साल 56मा भूमिगत भएपछि अहिले चाहिँ 26 वर्ष, हामी लगभग लगभग 26भन्दा मुनिकै साथीहरू थियौँ क्या त्यो बेला, जेनजी पुस्ता नै थियो त्यो बेला।
अँ अँ, हो। 30, 40, 50, 26 वर्षको हुनुहुन्थ्यो। अँ, हो, जेनजी पुस्ता हुनुहुन्थ्यो त्यतिखेर। हो हो।
अहिले पो यो नयाँ नाम आयो, यदि काम त उही त हो नि, काम त उही भ्रष्टाचार, उही मतलब दलाल तस्कर होइन, यस्ता खालका यिनीहरू निर्मूलीकरण गर्ने र समाजलाई चाहिँ मतलब समृद्ध समाज बनाउने, इमान्दारी समाज बनाउने, अझै हामीले भन्न खोजेको त राम राज्य बनाउने भन्ने हो नि त।
अँ, काम त उही त हो नि। अँ, हो, यिनीहरूलाई निर्मूलीकरण गर्ने त हो नि। हो।
अब
यही प्रसङ्गमा एउटा कुरा जोडिहालौँ। तपाईँले गरेको त्यतिखेरको त्यो जुन 10 वर्षे जनयुद्ध थियो माओवादीको र अहिले जेनजी पुस्ताले गरेको 2 दिने आन्दोलनको एजेन्डा एउटै एउटै हो अथवा माग उनीहरूको डिमान्ड एउटै एउटै हो?
त्यो लगभग लगभग चाहिँ एउटै नै हो, एउटा नै हो। यद्यपि चाहिँ मतलब त्यो बेलाको 52 सालबाट यता चाहिँ मतलब 62 63 आउने सवालमा चाहिँ अलिकति टाइम लाग्यो,
हो, यहाँनिर किन चाहिँ टाइम लाग्यो? तपाईँलाई 10 वर्ष लाग्यो, यो जेनजी पुस्तालाई 2 दिन लाग्यो।
2 दिन लाग्यो। किन लाग्यो त भन्नुहुन्छ भने 10 वर्ष जुन कुनै पनि राज्य सत्ता बन्दुकको आडमा टिकेको हुन्छ, बन्दुकको आडमा टिकेको राज्य सत्तालाई बन्दुकले नै परास्त गर्नुपर्छ।
अँ, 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 ए,
त्यो बेला सेना पुलिसहरूले चाहिँ मतलब त्यो सत्ता व्यवस्थालाई चाहिँ बन्दुकले टिकायो र त्यो बन्दुकसँग लड्नको निमित्त बन्दुक प्रयोग गर्दाखेरि अलिकति टाइम लाग्यो।
टाइम लाग्यो किनभने त्यसको त स्ट्राटेजी धेरै लामो हुने भयो।
अहिले त्यसको स्ट्राटेजी धेरै लामो हुने भयो। अहिले चाहिँ जेनजीले जुन खालको आन्दोलन गर्यो, सेना पुलिसले चाहिँ असाध्यै के गर्यो त भन्नुहुन्छ भने सहयोग गर्यो, सपोर्ट गर्यो।
सपोर्टिभ रोल खेल्यो।
यो पोजिटिभ उति बेला पनि कुनै कुनै जिल्लामा कुनै कुनै एक्सनमा हामी जाने सवालमा चाहिँ सेना पुलिस नै त्यो बेला पनि पोजिटिभ रोल खेल्थ्यो।
साइलेन्ट बसेका थिए। अँ, ओके।
हेर्नुहोस् है, हामी थुप्रै त्यहाँनिर बसिरहेको हुन्थ्यौँ, यहाँनिर हामी गइरहेको थियौँ।
ए, हो।
यद्यपि उसले पनि फायर खोल्यो भने हामी पनि फायर खोल्थ्यौँ, हामीले पनि फायर खोल्यौँ, उसले पनि फायर खोल्थ्यो। त्यो पनि एउटा सपोर्टिभ पोइन्ट हो नि त तपाईँको युद्धको बेला।
ओके, हो, सपोर्टिभ हो, एक्ज्याक्टली।
त्यसैले अब जुन सेना पुलिसले जुन खालको सहयोग गर्यो अहिलेको चाहिँ जेनजी पुस्ताको आन्दोलनलाई, यो सेना पुलिसले नै एक खालको चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर चाहिँ त्यो सफल भएको हो भन्ने मेरो बुझाइ छ।
हो हो हो। यो अलि सफल भयो।
यो आम बुझाइ हो, यो फेरि आम बुझाइ हो।
हो हो।
तर अब जेनजी पुस्ताले जुन खालको यत्रो चाहिँ बलिदान छोटो समयमा जुन परिवर्तन होइन, युगौँदेखि भनाइ मतलब के हो त भन्नुहुन्छ भने हरेक चाहिँ नेपाली आन्दोलनमा, नेपाली विशेषतामा हरेक खालका चाहिँ बेला बखतमा जुन खालका आन्दोलनहरू भइरहेका छन् त्यहाँ जेनजीको महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ।
हो।
युवाहरूको एउटा दार्शनिकले भनेका छन्, युवाहरू हो, यो संसार तिम्रो पनि हो हाम्रो पनि हो, तर तिमी भनेका चाहिँ उदाउँदा सूर्य हौ, हामी भनेका अस्ताउँदा सूर्य हौँ, तर यो संसार हाम्रो पनि हो भनेर चाहिँ भन्नुभएको थियो कि।
ए, अँ, वाह, क्या मार्मिक भनेछ। हो।
त्यसैले हरेक आन्दोलन तपाईँको 2046 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 52 साल भन्नुहोस्, 62 63 सालमा भन्नुहोस्, जेनजी पुस्ताको चाहिँ महत्त्वपूर्ण भूमिका बिना, युवाहरूको महत्त्व भूमिका बिना चाहिँ कुनै पनि आन्दोलन त्यो सफल भएको छैन र सफल हुँदैन पनि भन्ने कुराहरू ठम्मै पनि हो।
हो, सम्भव हो। अब तपाईँको अलिकता विगतसँग पनि जोड्यौँ, त्यो 10 वर्ष जना त्यत्रो तपाईँले 2056 सालदेखि शान्ति वार्तासम्म नै लडाइँ गरिराख्दाखेरि, मतलब अब उसमा हिँड्दाखेरि, अभियानमा हिँड्दाखेरि कहीँ कतै त्यस्तो तपाईँको ज्यानमाथि ठ्याक्कै काललाई चाहिँ नजिकैबाट देखेको अवस्था अथवा भनौँ न ठ्याक्कै जम्का भेट भइसकेको त्यस्तो अवस्था केही थियो अथवा जिन्दगी गइसकेको अवस्थाबाट बचेर फर्केर यहाँसम्म आउनुभएको छ कुनै घटना?
त्यस्ता घटनाहरू त युद्धमा चाहिँ थुप्रै ठाउँमा परियो।
हजुर, जस्तै कुनै एउटा सम्झिनै पर्ने घटना जीवनकालमा?
अब जीवनकालमा चाहिँ एकचोटि म उता बझाङबाट आउँदै थिएँ।
ए
बझाङबाट आउँदाखेरि थलाराको बाटो भएर चाहिँ विशेष गरिकन हाम्रो त्यो बेला हेडक्वार्टर दङ्गाजीतिर नै हुन्थ्यो।
हजुर, दङ्गार्जीतिर थियो होइन?
त्यो बाटो आउँदै थिएँ। त्यो बाटो आउँदै गर्दा अब मेरो यो बाबु पनि सानै थियो त्यो बेला, 3-4 क्लासमा पढ्थ्यो।
हजुर,
यो खातीगाउँ भन्ने ठाउँमा तल खर्तीबाडा भन्ने ठाउँमा चाहिँ जनता गएको रहेछ।
तल। ए,
म उताबाट आउँदै थिएँ, जानुपर्ने फेरि मैले बाजुरा त्यो कोट भैरवको यता खोलातिर आइसकेपछि त्यो पछाडि पछाडि सेना आइसकेको रहेछ पछाडि, अनि अगाडि म थिएँ।
अँ, तपाईँको पछाडि। अँ, अँ,
अनि त्यहाँनिर अब मैले त्यो जङ्गललाई चाहिँ छिटो छिटो क्रस गर्नुपर्ने, अनि त्यहाँनिर चाहिँ ती महिलाहरूलाई भेटेछ त्यसले, आर्मीहरूले।
अँ, आर्मीहरूले। अँ,
त्यो घाँस काट्ने महिलाहरू, यहाँमा कोही मान्छे गयो भन्दाखेरि आधाले हामीले देख्यौँ भनेछ, आधाले चाहिँ गयो भनेछ।
उम्, उम्, उम्,
अनि त्यहाँनिर अलिकति चाहिँ मतलब त्यो
उम्। कम्युनिकेसन ग्याप भयो। अँ,
कम्युनिकेसनको ग्याप हो। अनि माथि डाँडाबाट हेर्दाखेरि चाहिँ तल आउँदा देखिहालेँ मैले।
अँ, अँ।
त्यहाँबाट म यो बिखराको काँध क्रस गरिहालेँ।
लेक हुँदै अँ, अँ,
क्रस गर्दाखेरि तल त्यो माझी गाउँको यतापट्टि ओडगाउँ जिल्लामा चाहिँ बच्चा सानो थियो, त्यहाँनिर यिनीहरू घुच्ची खेल्न लागेका क्या केटाकेटीहरू भयो जनताबाट।
अँ, अँ, अँ,
पछि त्यहाँनिर भेट भयो, भेट बाबु कहाँ आएको के भने त्यहाँनिरबाट मलाई थाहा थियो।
अँ, उम्,
मलाई के थाहा थियो त भन्नुहुन्छ नि, पिछा गरेको छ, अब यो घर जान्छ, भोलि बिहान अवश्य पनि मेरो घरमा आइपुग्छ भन्ने थाहा थियो।
उम्, आइपुग्छ। अँ।
म त्यहाँबाट पल्लो फाल हुँदै स्याट्टै बाजुरा चौखुट्टीतिर निस्किहालेँ।
ए बाजुरा निस्किनु भयो। अँ,
पछिल्लोपल्ट चाहिँ बिहानपल्टि घरमा खप्तरबाट चाहिँ सेना आइहाल्यो।
अँ, अँ। ए ए घरमै आयो है?
यस्ता घरमै आइहाल्यो।
अँ,
अब घरमा यो नर्मा चौहान मार्ने बेला वारी डाँडाबाट चाहिँ पारी फायरिङ गरिरहेछन् हाम्रो घरमा 10-12 बजे गरेर आएको।
अँ, अँ, हो गडराएको। अँ, हो।
अनि अब आमा उ बेला आमा पनि अलिक युवा हुनुहुन्थ्यो।
उम्, उम्।
अब राति चाहिँ नि मतलब त्यो मै भन्छ नि छाइँ गर्दाखेरि चाहिँ उ बेला बिजुलीको व्यवस्था थिएन।
मै घुइँ घुइँ हुने अब अवस्था थिएन। हो।
अनि झरो सल्काएर यसो हेर्दा अगाडि त्यो भित्तामा चाहिँ छाया देखिने हतियारसहितको, यो कहाँ हो के हो भनेर यसो फर्केर हेर्दा पछाडि चाहिँ मुजेला भन्ने हुन्छ भित्र कोठा, त्यहाँ चाहिँ आर्मीले घेरिसकेको।
अँ, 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 हो।
पछि तपाईँहरू को हो के हो किन आउनुभयो यसरी भनेर भन्दाखेरि चाहिँ हाम्रो घरमा चाहिँ जुत्ता लगाएर आउनुहुन्न, तपाईँ जुत्ता लगाएर भित्र आउनु भन्ने खालको चाहिँ यस्तो खालको बनिसकेपछि त्यसपछि उनीहरू बाहिर गए।
अँ, उम्, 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 उम्,
अनि तपाईँको छोरा खै कता के भनेर सोधे चाहिँ आउँदै आउँदैन भनेर कुराकानी गरेपछि त्यहाँबाट चाहिँ ब्याक भएछ।
उम्। ए अँ।
यद्यपि त्यो बेला चाहिँ घरमा म भेटघाट गर्न आइदिएको भए पनि मेरा यस्ता त थुप्रै चाहिँ मतलब घटनाक्रमहरू छन् कि म अलिकति चाहिँ यो पछिको चाहिँ अलि दूरदर्शिता, अब त्यहाँ यस्तो हुँदैछ है भन्ने।
बसिदिएको भए हो, सिद्धिसक्यो। हो। अँ, उम्, उम्, उम्,
जस्तो उताबाट जयबहादुर सर आउँदाखेरि पनि तपाईँ नजानुहोस् है, यो माघीको बेला खप्तरबाट सेना आउँछ, हामीलाई चाहिँ टार्गेट बनाइरहेछन्, अनि हाम्रा दाइभाइहरूले पनि दुःख पाउँछन्, नजानुहोस् सर भन्दाखेरि उनले चाहिँ मलाई चुज गरे।
उम्, उम्, हो। अँ, उम्, उम्,
मलाई कमिटीहरूले धेरै मन पराउने के चुज गर्ने हरेक ठाउँमा मलाई नै मतलब उ गर्ने।
उम्, हो, हो, उम्, उम्, उम्,
त्यसै म त जान्न, हेर्नुहोस् तपाईँको निर्णय गर्नुभयो ठिक छ, तर मेरो पनि चाहिने मतलब निर्णय म राख्न पाऊँ भनेर राख्दाखेरि म तपाईँसँग जान्न, म बझाङ अहिले जान्न भनेर म उता दहकोट मानाकोटतिर लागेँ, उतापट्टि लागेँ।
हो, अँ। ए ए ए ए उतापट्टि। उम्,
पछि उताबाट फर्कने गर्दाखेरि यहाँ चाहिँ यो खालको चाहिँ मतलब भएछ भन्ने खालको कुराकानी पनि भयो।
ए हो। उम्, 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 हो।
यस्तो खालको अवस्था र परिवेशमा चाहिँ हामी यहाँसम्म आइपुग्यौँ।
ए अनि तपाईँले यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो र अर्को कुरा अहिले पार्टी कतै न कतै अलि साँगुरिएको जस्तो पनि छ होइन? नेपाल कम्युनिस्ट के अरे नेकपा माओवादी केन्द्र यो हुनुमा अथवा तपाईँले जनआन्दोलन लड्दैमा तपाईँलाई कुनै आत्मग्लानी अथवा त्यस्तो केही नराम्रो फिलिङ भएको छ कि, अथवा पार्टी किन सङ्कुचित धारमा अहिले सानो फर्ममा आइरहेको छ भन्ने कुरा केही छ तपाईँको मनमा?
अब सर्वप्रथम त यो जनयुद्धमा सरिक हुँदै अगाडि बढ्दै जाने सवालमा मलाई गर्वानुभूति भएको छ।
हजुर।
यो असाध्यै चाहिने मनैबाट भित्रैबाट यो गर्वानुभूति, यो लड्ने अवसर एउटा उमेरमा एउटा परिवेशमा चाहिँ हरेक चाहिने मतलब डाँडा काँडा दाजुभाइ इष्टमित्र चाहिने सारा भूगोलसँग जुन खालको मित्री गाँस्ने र आफ्ना पार्टीका भिजनहरू, राजनीतिक भिजनहरू, एजेन्डाहरू राख्ने जुन मौका पायो, यसमा चाहिँ अत्यन्तै भित्रै मनैबाट चाहिँ म गर्वानुभूति भएको छ।
हो। हो। उम्, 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 उम्,
र पछिल्लो चरणमा जुन यो पार्टी साँघुरोले जाने सवालमा अर्थात् टुटफुट विभाजनको जुन प्रक्रियाहरू सुरु भयो, यो चाहिँ त्यही व्यक्तिगत इन्ट्रेस्टका कारण यसमा नातावाद, परिवारवाद, विशेष गरिकन परिवारवादले चाहिँ यो पार्टी सकिएको हो।
हो। विभाजन। हो। अँ, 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 हो, हो। उम्, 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 हो।
जस्तो मान्नु न तपाईँको चाहिने यो 64 सालतिर पनि हाम्रा नेतृत्व लिडरसिपका चाहिने मतलब 64 सालमा चाहिने तपाईँका संविधान सभा सदस्यमा चाहिँ 7-8 जना के
उम्, उम्, उम्,
कुना कन्दराबाट चाहिने संविधान सभामा, यद्यपि त्यहाँ संविधान सभा भन्ने चान्चुने कुराहरू होइन, संविधान निर्माण गर्ने कुराहरू हो होइन।
उम्, उम्। निर्माण गर्ने कुरा हो। हो,
त्यहाँ त अझै नेतृत्वले के गर्नुपर्ने त भन्नुहुन्छ भने विज्ञ विज्ञ मान्छेहरू, पार्टीभित्रका विज्ञ विज्ञ मान्छेहरू, अनुभवी मान्छेहरू, तपाईँका शहीद घर परिवारभित्र पनि शहीद भएका छन्, उनको घर परिवार त विज्ञ छन् नि, पढे लेखेको छन् नि होइन, देश विदेशमा छन् नि, त्यस्ता मान्छेहरूलाई चाहिँ छानेर संविधान सभा सदस्यमा नियुक्ति गर्नुपर्ने ठाउँमा चाहिँ उनले परिवारवादतिरबाट जब सुरु गरे, नातावादबाट जब सुरु गरे, जब नेतृत्वको वरिपरि चाखडी गर्ने, जुन च्याप्लुसी गर्ने, अझै नेतृत्वलाई चाहिँ गाडीमा हालेर घुमाउने, होटलमा लैजाने, राम्रो राम्रो डिनर, भोजनालय, डान्स आदि इत्यादिमा चाहिँ लैजाने खालको चाहिँ परिवेशले गर्दाखेरि यो पार्टी चाहिँ साँघुरै हो।
हो। त्यही त नि। विज्ञ विज्ञ हो मान्छे। अँ, हो त नि। अनि अनि उम्, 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 हो। उम्, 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 गर्ने। हो। उम्, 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 उम्,
यदि नेतृत्व खराब छैन है, फेरि नेतृत्वको भिजन मिसन एकदम राम्रो छ, तर वरिपरि जुन खालका चाहिँ सल्लाहकारहरू छन्, हरेक पार्टीको पनि यही हो।
उम्, हो। उम्, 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 हरेक पार्टीमा यही छ।
फेरि हरेक पार्टी यो जेनजीलाई पनि म के आह्वान गर्न चाहन्छु, के मतलब सुझाव सल्लाह दिन चाहन्छु त भन्नुहुन्छ भने, सुझाव सल्लाह लिने हो, बुढापाकाको मतलब अनुभवी मान्छेहरूको, विज्ञ मान्छेको होइन, त्यो विषय विज्ञ मान्छेको अनुभवी अनिवार्य लिने हो।
उम्, उम्, हो। उम्, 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 हो, हो, उम्,
तर त्यो अनुभवलाई चाहिँ मलाई आफ्नो एजेन्डामा चाहिँ परिणत गरेर चाहिँ प्रस्तुत गरेर चाहिँ यो राज्यमा भएको चाहिँ जुन खालको चाहिँ भ्रष्टीकरण छ, अन्याय छ, अत्याचार छ।
उम्, हो, उम्,
अहिले हेर्नु परदेशमा जाने भने हाकाहाकी दोकानहरू छन्, तपाईँको
ए अँ, पुरै पुरै।
पुरा दोकान छन् त्यहाँ चाहिँ योजनाका दोकानहरू छन्, यति पर्सेन्ट उति पर्सेन्टका हाकाहाकी दोकानहरू छन्, खुलम खुल्ला छ कि हजुर।
दोकान थपेका छन्। अँ, उम्, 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 खुलम खुल्ला छ।
हेर्नुहोस्, यसरी त देश बन्दैन नि, यसरी त देश चल्दैन नि, यसरी त समाज निर्माण हुँदैन नि।
त्यही हेर्नुहोस् त, हो त नि, हुँदै हुँदैन।
अनि त कुनै न कुनै बेला चाहिँ मतलब नेतृत्वहरूले, जस्तो तपाईँको चन्द्र भण्डारी भन्ने चाहिँ मतलब तपाईँको काङ्ग्रेसका नेताले के भन्थ्यो त भन्नुहुन्छ भने, यो देशमा साँच्चीकै युवा जाग्यो भने उनले यद्यपि आफ्नो पार्टीलाई, पार्टीको नेतृत्वलाई फोकस गरेर भनेको हो क्या त्यो।
कङ्ग्रेसका। उम्, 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 फोकस गरेर नै भनेको हो। हो,
यदि यो देशमा युवा जाग्यो भने हामी रहने कि नरहने, यो देश रहने कि नरहने भनेर चाहिँ संसदमै भनेका कुराहरू छन् नि, प्रमाणित भयो नि।
रहने हो। उम्, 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 भनेका छन्। त्यो अस्ति नै प्रमाणित भयो नि त, होइन? जेनजी आन्दोलनले हो।
जेनजी आन्दोलनले त्यो प्रमाणित गर्यो नि।
उम्, उम्।
सुरुमा चाहिँ त्यो चन्द्र भण्डारीले भनेको कुराहरू फिल भइसकेको थियो नि।
कति मान्छेलाई त फिल भइसकेको रहेछ नि त, यहाँ धेरै ठुलो मिस्टेक भइसकेको छ है भन्ने कुरा हो।
हेर्नुहोस् है, त्यसैले अब प्रचण्डले पनि बारम्बार त्यो कुराहरू चाहिँ भनेकै हो नि, किन दूरदर्शी नेता हुन् नि उनी पनि होइन।
उम्, उम्, भनेको छ। हो, हो। उम्,
त्यसैले यो देशमा चाहिँ युवाहरू जाग्यो भने पार्टी रहने कि नरहने, हामी रहने कि नरहने भन्ने खालको चाहिँ अभिव्यक्ति संसदमा होस् या तपाईँको कुनै मिडिया मार्फत होस् या त कुनै सभा समारोह गोष्ठी आदि यो कुरा बारम्बार भन्दा भन्दै पनि केही पार्टीका चाहिँ लिडरसिपहरूको पनि केही मनोगणन्य ढङ्गले चाहिँ बिग्रिराखेको अवस्था हो, अहमताले होइन।
उम्, उम्, नरहने। उम्, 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 हो, हो, अहमताले। हो, उम्,
यसले गर्दाखेरि चाहिँ देश चल्दैन, देश बन्दैनन्।
उम्,
सबैको चाहिँ साझा एजेन्डा
हो, सबैलाई अट्ने कुरा हुनु पर्यो।
लिएर अड्ने कुराहरू लिएर अगाडि बढ्यो भने देश बन्छ। अब जेनजीले पनि
अब अन्तिम अन्तिमतिर छु हामी। अब हाम्रो गाउँपालिका एउटै छ, खप्तरछान्ना गाउँपालिका। अब खप्तरछान्ना गाउँपालिकामा अब युवाहरूको भूमिका कस्तो रहन सक्छ र युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउन के गर्नुपर्छ, तपाईँको विचार के छ यसमा?
अब युवाहरूको भूमिका र युवाहरूले ल्याउनुको निमित्त एक खालको चाहिँ यो अभियान चलाउनु पर्ने जस्तो लाग्यो मलाई। यो हरेक टोल बस्तीहरूमा युवाहरूको चाहिँ एउटा कमिटी बनाउने जागरण अभियान, यद्यपि त्यो अभियानको नाम के राख्ने भन्ने कुराहरू पनि तपाईँको चाहिने सुझाव सल्लाह होइन, मतलब विज्ञ अनुभवी मान्छेहरूको सुझाव सल्लाह अनुसार जाने कुराहरू रहन्छ।
हजुर, जागरण हो। त्यो हो, हो,
त्यो जागरण अभियान चाहिने मतलब युवाहरूले जागरण अभियान अब टोलदेखि सुरु गर्ने हो जागरण अभियान होइन, तपाईँको ओडादेखि सुरु गर्ने हो जागरण अभियान, एउटा सङ्गठनै बनाउने हो, अब निर्माण गर्ने हो।
हो,
यद्यपि फेरि त्यो सङ्गठन पनि कुनै गलत मान्छेको चाहिने मतलब चङ्गुलमा नफसोस् के, गलत मान्छेको इसारामा नचलोस्।
चङ्गुलमा नफसोस्। हो, यहाँ त धेरै हो, यहाँनिर छ नि।
समस्या यहाँनिर हो नि, मान्छे सफा हुँदाहुँदै पनि, उसको भिजन सफा हुँदाहुँदै पनि जब गलत मान्छेले त्यहाँ हात हाल्छ भने उसले आफ्नो इन्ट्रेस्ट र इन्टेन्सनमा चाहिँ उसले चाहिँ मतलब त्यो घुमाउँछ र फेरि बर्बाद बन्छ।
हो, घुमाउँछ। हो,
हेर्नुहोस्, त्यसैले युवाहरूले पनि त्यहाँनिर चाहिँ सचेत हुन आवश्यक छ, सचेत हुन आवश्यक छ।
हो,
त्यसैले अब तपाईँहरू जस्तो युवाहरूले यो गाउँपालिकालाई पनि धान्नु पर्यो। प्रत्येक चाहिँ वडा, प्रत्येक टोलमा चाहिँ अब युवाहरूलाई चाहिँ छनौट गर्ने कुराहरू, युवा सङ्गठन बनाउने कुराहरू होइन, यसरी गयो भने अब युवाहरूले नै मतलब चलाउनुपर्छ यो देशलाई।
हो, हजुर, ओके, माग्नै पर्छ।
सुझाव सल्लाह चाहिँ बुढापाकाहरूबाट, अनुभवीहरूबाट लिनुपर्छ र त्यो अनुसार चाहिँ मतलब निश्चित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
हो। हस्, आदरणीय दर्शकबिनहरू, हामी अहिले हाम्रो आदरणीय व्यक्तित्व, समाजसेवी, राजनीतिज्ञ व्यक्तित्व तेजबहादुर खड्काज्यूसँग केही हाम्रा विषयवस्तुका कुरा, राजनीतिक विषयवस्तु, अहिले समसामयिक घटनाक्रमका विषयवस्तुहरूलाई जोडेर हामीले केही छलफल गरेका छौँ। हामीलाई आशा छ तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामीलाई समय उपलब्ध गराएर आफ्ना विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।